म नारायण शिवकोटी यति बेला झापाको दमकमा रहेको आरआर मोबाइल सेन्टरमा आएको छु। सपना पुरा गर्नलाई ऐना राम्रो चाहिन्छ, जुन ऐनाहरू झापाको दमकमा पाइन्छ, जुन ऐनालाई हामी के भन्छौँ पत्रकारिताको भाषामा मोबाइल भन्छौँ। दर्शकबिन, आजको कार्यक्रम खरिद बिक्रीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। एक दशक अगाडि झापाको दमकमा लाखौँ दर्शकहरूको, श्रोताहरूको र पाठक र ग्राहकहरूको मन जित्नका लागि, एउटा बेरोजगारी युवालाई रोजगार दिनका लागि र बिग्रिएका मोबाइलहरू सुरक्षित तरिकाबाट र कम्पनीले तोकेको नियमअनुसार बनाउने एकमात्र मोबाइल दोकान झापाको दमकमा रहेको आरआर मोबाइल सेन्टरमा तपाईँहरूले विभिन्न सेवा र सुविधाहरू पाउँदै आउनुभएको छ। यसै क्रममा आज म झापाको दमकमा रहेको आरआर मोबाइल सेन्टरमा आएको छु। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम खरिद बिक्रीलाई म अगाडि बढाउन चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र यति बेला यहाँ फेमा देख्न सक्नुहुन्छ, उहाँ चाहिँ मोबाइल सञ्चालक र उहाँ चाहिँ मोबाइल प्राविधिक मित्र, जसले बिग्रिएका मोबाइलहरूलाई बनाउने काम गर्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम खरिद बिक्रीमा उहाँसँग गरिएको छोटो कुराकानीलाई आजको कार्यक्रममा समेट्ने कोसिस गरेको छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, परिचय पाउन यति बेला
मेरो नाम चाहिँ रोशन चम्लगाई, आरआर मोबाइल हबको प्रोभाइडर भनौँ न।
यहाँ तपाईँ मोबाइल सञ्चालनमा ल्याउनु भएको छ, विगत कति वर्षदेखि यो मोबाइल सञ्चालनमा ल्याउनु भएको छ मोबाइल पसल?
हजुर हजुर, यही ठाउँमा गरेको चाहिँ मैले 3 वर्ष जति भयो। योभन्दा अगाडि मैले बाहिर गर्दै थिएँ, क्लास 11, 12 सकेर मैले मोबाइल पसल सुरु गरेको। समथिङ 8 वर्ष जति भयो मोबाइल पसलमा, मोबाइल सम्बन्धित लाइनमा आएकोमा।
पछिल्लो समय आरआर मोबाइल पसल एकदमै चर्चाको नाममा आउने गर्छ। ग्राहकहरूको प्रतिक्रिया र यहाँको फिडब्याक चाहिँ कस्तो पाउने गर्नुहुन्छ?
ठिकै छ, अहिलेसम्म राम्रै छ। अब हामीले पनि अब सबै चिज गरिन्छ, नयाँदेखि लिएर पुरानोदेखि लिएर एक्सचेन्जदेखि लिएर किस्ताबन्दी सबै गरिन्छ, राम्रै छ अहिलेसम्म त, सबै सकारात्मकै छ, राम्रै छ, राम्रै हुन्छ।
अनि झापाको दमकमा त धेरै टाढा टाढादेखि मानिसहरू आउनुहुन्छ, गौरीगञ्ज, दमक, मधुमूला लगायतका दुर्गम ठाउँहरूबाट पनि महानुभावहरू आउनुहुन्छ।
अब एक दुई दिनमा गर्छु भन्नुभयो त विवेक सरले मान्छे रिसाउन गर्छ, 1500 मा तपाईँले कति
उता इलामको भाइलाई प्राविधिक रूपमा राख्नु भएको छ। यो मोबाइल पसल सञ्चालन गर्न कतिको सजिलो गाह्रो के छ? यति बेला तमाम ग्राहकवर्गहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई केही कुरा बताइदिनु न।
यो अब गाह्रो त गाह्रै नै छ हामीलाई। अब सानो पुँजीबाट सुरु गरेको पसल हो हामीले, 1-1.5 लाखदेखि माथिको स्टक छ हामीसित तपाईँलाई। त्योभन्दा पनि अब हामीले हेर्न सक्नुहुन्छ ब्रान्ड अनुसार भिन्दा भिन्दै मान्छे हुनुहुन्छ माथि, हाम्रो रियलमीमा भिन्दै हुनुहुन्छ, रेडमीमा भिन्दै हुनुहुन्छ। हामीले सबैलाई खुसी बनाउनु पर्ने हुन्छ, एउटालाई मात्रै होइन, सबैजनालाई खुसी बनाउनु निकै गाह्रो हुन्छ नि यो यसमा त।
दर्शक महानुभावहरू, म झापाको दमकमा छु। यसै क्रममा एकजना भाइ हुनुहुन्छ, उहाँ इलामको, जहाँ यो मोबाइल पसलमा विगत लामो एक दशक समय अगाडि काम गर्दै आउनु भएको छ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई कार्यक्रममा जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई आज कार्यक्रम खरिद बिक्रीमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हुन्छ धन्यवाद।
सर, परिचय पाउने यति बेला
मेरो नाम चाहिँ मनिष गौतम, मेरो घर चाहिँ इलाम देउगे नगरपालिका वडा नम्बर 5, तर हाल चाहिँ यहाँ दमक नगरपालिका वडा नम्बर 2 मा बस्दछु।
इलामबाट झापा आउनुभएको कति वर्ष भयो?
झापा आएको म आएको 3 देखि 4 वर्ष जति भयो।
3-4 वर्षको अन्तराल लामो समयमा झापाबाट इलामबाट झापा आइरहँदा, मोबाइल पसलमा काम गरिरहँदा ग्राहकहरूको फिडब्याक र प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर। अब अहिलेसम्म त अब राम्रै नै पाइरहेको छ, तर कुनै कुनै दिन अब नराम्रो हुन्छ, कुनै दिन राम्रो हुन्छ। अब त्यो अब आफ्नो काम गराइ अनुसार त्यही अनुसारले एउटा फिडब्याक पनि पाउँदै जाने हो हामीले।
अनि यहाँ चाहिँ मोबाइल बिक्री र मर्मत बाहेकका तपाईँको पसलमा यहाँ काम गर्दै हुनुहुन्छ तपाईँ यो पसलमा, अनि योदेखि बाहेकका अन्य कुन कुन सेवाहरू चाहिँ ग्राहकहरूले पाउँदै आउनुभएको छ?
हजुर। अब त्यसदेखि अन्य भनेको अब हाम्रो मोबाइल बेच्ने र बनाउनेदेखि बाहेक भनेको अब हाम्रोमा जस्तै अब मेमोरीमा गीत भर्ने भयो, अब अरू के के एसेसरिजहरू त्यस्तै त्यस्तै।
हजुर हजुर, जस्तै यहाँ त डाउन पेमेन्टमा पनि सामानहरू पाइन्छ मोबाइलहरू, होइन?
हजुर, किस्ताबन्दीमा पनि मोबाइल पाइयो, नागरिकताको भरमा पनि मोबाइल पाइयो।
यो यहाँ चाहिँ कुन कुन डकुमेन्ट पेस गरेपछि चाहिँ डाउन पेमेन्टमा मोबाइल पाइन्छ?
अब दुईजना मान्छे चाहियो, एकजना रिडी, एकजना जमानी।
हजुर,
अब दुईजनाको नागरिकता, दुईजनाकै दुई दुईवटा फोटो र त्यो मोबाइलको दामको 40% डाउन पेमेन्ट तिरेपछि चाहिँ किस्ताबन्दीमा मोबाइल पाइयो।
जस्तै तपाईँको मोबाइल पसलमा सबैभन्दा राम्रो हाई क्वालिटीको मोबाइल र थोरै पैसामा पाइने मोबाइल यति बेला ग्राहकहरू खोज्न आउनुभयो भने कुन मोबाइल दिनुहुन्छ तपाईँहरू?
अब सर्वप्रथम त हामीले अब ग्राहकको मनसाय बुझ्नुपर्ने हुन्छ। अब ग्राहक कुन कम्पनीको मोबाइल चलाउन रुचाउँछ।
हजुर हजुर।
अब उनीहरूले कुन कम्पनीको मोबाइल चलाउन रुचाउँछन् हामीले पनि त्यही अनुसार चाहिँ देखाउनु पर्छ।
आजको कार्यक्रम खरिद बिक्रीमा म आरआर मोबाइल सेन्टर झापा दमकमा छु। अन्त्यमा जाँदा जाँदै तमाम न्यायप्रेमी ग्राहकहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई तपाईँको मेसेज के छ? विगत केही वर्षदेखि काम गर्दै हुनुहुन्छ, जो यहाँ मोबाइल पसलमा मोबाइल किन्न र बिक्री बनाउन चाहनुहुन्छ र डाउन पेमेन्टमा लिन चाहनुहुन्छ, ती नयाँ ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर। अब यदि तपाईँहरू पनि मोबाइल मर्मत अथवा मोबाइल किन्ने इच्छामा मोबाइल किन्ने मनसाय
सोचमा
हाम्रो
सोचमा हुनुहुन्छ
हुनुहुन्छ भने?
कभरको पनि भनौँ न, आज कभर हाउस पनि छ नि
भने हामीलाई सम्झेर आउन सक्नुहुनेछ। हामीसँग सुपथ मूल्यमा मोबाइलहरू उपलब्ध छन् र साथसाथै तपाईँहरूलाई आइफोन तथा एन्ड्रोइडको कभरहरू चाहिएमा पनि हाम्रो the cover house दमकलाई सम्झेर आउन सक्नुहुनेछ।
हाम्रो अर्को ब्रान्च।
हाम्रो अर्को ब्रान्च
हवस् त दर्शक महानुभावहरू, उहाँहरूको अर्को पनि पसल रहेको छ। म अर्को पसलतर्फ पनि तपाईँलाई लिएर जान गइरहेको छु। र यहाँ पनि अर्को मोबाइल पसल रहेको छ, उहाँहरूको आफ्नै मोबाइल पसल हो यहाँ। यति बेला चाहिँ यो मोबाइल पसलमा चाहिँ कोही पनि हुनुहुन्न। उहाँहरू नभए पनि यो मोबाइलका अन्य मोबाइलका पाइने विभिन्न मोबाइलका कभरहरू पाउन सक्छौँ। आउनुहोस्, म तपाईँलाई भित्रतर्फ लिएर जान गइरहेको छु।
आउनु।
ल, झापाको दमकमा तपाईँहरू मोबाइल खरिद गर्ने सोचमा हुनुहुन्छ भने ग्राहकहरूलाई नझुकाइकन नढाँटिकन उहाँहरूले विभिन्न मोबाइलका कभरहरू, मोबाइल सेटहरू, बिग्रेका मोबाइल फोनहरू र मोबाइल सम्बन्धी सम्पूर्ण पार्ट पूर्जाहरू एकै ठाउँमा पाइने आरआर मोबाइल सेन्टरमा आउन नबिर्सिनु होला भन्दै र हाम्रो च्यानल 87 दर्शनमा सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी स्थानीय क्षेत्रका व्यापारीहरूलाई विगत लामो समयदेखि प्रमोट गर्नका लागि यो कार्यक्रम उत्पादन गरेका छौँ। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला र हाम्रो च्यानल 87 दर्शनको नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आज झापाको दमकमा आउँदा आउँदा यो कार्यक्रम तयार पारेका छौँ भन्दै झापाको दमकमा आउँदा मोबाइल सेन्टर आरआर मोबाइल पसलमा आउन नबिर्सिनु होला भन्दै आज कार्यक्रम खरिद बिक्रीबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।